अन्य यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाउनुहोस्।
रामधुनी मन्दिर सुनसरी जिल्लाको सिंगिया र प्रकाशपुर गाउँ विकास समिति अन्तर्गत पर्ने जङ्गलको मध्य क्षेत्रमा रहेको प्रख्यात धार्मिक स्थल हो। यहाँ हरेक रामनवमीको दिन ठूलो मेला लाग्ने गर्दछ। सुनसरी जिल्लाको सदरमुकाम इनरुवाबाट करिब 7 किलोमिटर उत्तरमा रहेको यस स्थानमा चारैतिर घना जङ्गल र सुन्दर फुलबारीका बीचमा धुनी स्थल रहेको छ। त्रेतायुगदेखि जल्न सुरु गरेको अखण्ड धुनी आजसम्म निरन्तर बलिरहेको अचम्म लाग्दो किम्बदन्तीमा आधारित यो स्थान पूर्वाञ्चलकै प्रसिद्ध तीर्थस्थल मानिन्छ। रामनवमी, विवाह पञ्चमी र बाला चतुर्दशीमा लाग्ने मेलामा लाखौंको संख्यामा नेपाल, भारत तथा भुटानका मानिसहरू आउने यस पवित्र स्थलमा क्रेता युगमा रामचन्द्रले बस्दा बालेको धुनी निरन्तर आजसम्म जलिरहेको र कथम कदाचित निभेमा धरान स्थित पिण्डेश्वर मन्दिरमा रहेको अखण्ड दीपबाट प्रज्वलित गर्नुपर्ने र पिण्डेश्वर मन्दिरको अखण्ड दीप निभेमा रामधुनीको धुनीबाट आगो लगी सल्काउनु पर्ने परम्परा हालसम्म कायमै छ। रामधुनीमा वनवासको क्रममा सम्झना स्वरूप भगवान रामले छोडेको एक जोर खराउ र रथका पाङ्ग्रा हालसम्म छँदैछ। किम्बदन्ती अनुसार क्रेतायुगमा भगवान राम वनवास आउने क्रममा धुनी जगाएर एक रात बास बसेको र त्यो स्थान छाडी हिँड्दा आफ्ना पाउका एक जोर खराउ छाडी गएको भन्ने पौराणिक भनाइ रहँदै आएको छ। भगवान रामको पाउ स्पर्श भएको यस पवित्र भूमिमा आफ्नो ध्यानलाई पूर्ण गर्न बसेका बाबा बनसखण्डी नाम गरेका योगीले भगवान रामले जगाएको अग्निलाई निभ्न नदिई राखेर त्यसबाट प्राप्त भएको विभूत प्रसादको रूपमा वितरण गर्ने प्रचलन सुरु भएको थियो। रामधुनी मन्दिरमा गएर पूजाआजा गर्ने र त्यहाँ उत्पादित विभूत लगाएमा चिताएको पूरा हुने जनविश्वास अहिलेसम्म पनि जीवितै रहेको छ।
अन्य यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाउनुहोस्।